हाई गरिदेऊ।
दर्शक महानुभावहरू नमस्कार। आज म रहेको छु पूर्वी चितवनमा अवस्थित खैरेनी नगरपालिकाको पुरानो पर्सा क्षेत्रमा। आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ, किनभने आज नेपालीहरूको महान चाड छठ पर्वको विशेष पावन अवसरमा यहाँ धेरै मानिसहरूको घुइँचो अनि जमघट रहेको छ। तपाईहरुले फ्रेममा देख्न सक्नुहुन्छ। हामीहरू गेटबाट भर्खरै प्रवेश गरेका छौँ। तपाईहरु पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ भने तपाईहरु यहाँ आउन सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ, छठी माईको पूजा गर्न सक्नुहुन्छ। म पनि यहाँ छठी माईलाई हेर्नको लागि, उहाँको दर्शनको लागि र यो कार्यक्रमको गरिमामय उपस्थितिका निमित्त पनि म यो क्षेत्रमा आएर एउटा सानो भिडियो क्लिप बनाउने अनुमति लिएको छु। तपाईहरु पनि छठ पर्व मनाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ र खुसी साट्नुहुन्छ भने तपाईहरुलाई स्वागत छ। र साथीहरू, आज हामीहरूले तपाईहरुलाई पर्सा क्षेत्रमा रहेको यो छठी माईको कार्यक्रममा धेरै कुराहरू देखाउन लागिरहेका छौँ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मानिसहरूको घुइँचो अत्यन्तै बढीभन्दा बढी मात्रामा रहेको छ र यतापट्टि नदीको साइडमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यति राम्रोसँग फुलले सजावट गरिएर डेकोरेसन पनि गरिएको छ र तलबाट चाहिँ मानिसहरू खोलामा अर्घ दिएर फर्कने मानिसहरूको पनि घुइँचो उत्तिकै रहेको छ। एकदमै रमाइलो छ यहाँको वातावरण र माहौल, एकदमै खुसियाली छ, एकदमै हराभरा छ, एकदम निकै सुन्दर सुन्दर छ। खोला पनि एकदम सफा रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ फ्रेममा नदी एकदम राम्रोसँग बगिरहेको छ। त्यस्तै यतापट्टि बिजुलीको झिलिमिली अनि त्यस्तै गरेर तिहारको रमझमपछि तिहार सकिन साथ छठ पर्व आउने भएको कारणले गर्दाखेरि तिहारको रमाइलो सँगसँगै छठको पनि उमङ्ग त्यसै नै बढेर जाने गर्दछ। मेरो क्यामेरामा यहाँ भाइ रहेका छन् अभिनय नेउपाने।
अरू भन न, अरू केही?
रमाइलो भइरहेको छ।
अनि अरू?
दुईजना साथीहरू हराइरहेको छन् होइन। अनि
खोजी कार्य जारी छ यता नदीतिर होइन, कतै बग्यो कि भने।
फेरि खोला एकदम ठुलो छ, धेरै सफा पनि छ,
एकदमै एकदमै
धेरै मान्छेको भिडभाड छ होइन।
मान्छेको भिडभाड एकदमै रहेको छ।
दर्शक महानुभावहरू, हाँसो ठट्टा र मजाक गर्दा गर्दै दुईजना साथीहरू हाम्रो साथबाट कति बेला छुटिनु भएछ हामीलाई नै थाहा भएन। भिड यति धेरै ठुलो छ कि तपाईहरुले विश्वास नै गर्न सक्नुहुन्न। क्षेत्र एकदमै सानो छ, साँघुरो ठाउँ छ, तर पनि मानिसहरूको घुइँचो भने एकदमै बढेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरू हराउन सक्ने सम्भावना पनि मैले प्रबल रूपमा देखेको छु। हुन त मेरो साथीहरू केही बेरमा म बाटामा आउनुहुनेछ, उहाँसँग मोबाइल फोन पनि रहेको छ। तैपनि यदि तपाईहरुको बच्चा बच्ची कोही छ भने, तपाईहरुको साथमा छ भने त्यो बच्चा बच्चीलाई चाहिँ यत्तिकै नछोड्नु होला। बच्चा बच्ची हराउन सक्ने सम्भावना बढीभन्दा बढी मात्रामा रहेको छ र यहाँ माइकबाट पनि धेरैभन्दा धेरै मात्रामा बच्चा बच्ची हराएको सूचना पनि दिइरहनु भएको छ। त्यसैले बच्चा बच्चीहरू पनि तपाईहरुले साथमा ल्याउनु भएको छ भने बच्चा बच्चीहरूलाई पनि विशेष रूपमा ख्याल गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। र साथीहरू, अब म तपाईहरुलाई छठी माईको एउटा मूर्ति देखाउन लागिरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ छठी माईको यसरी मूर्ति बनाइएको छ। एकदमै शिलामा तपाईहरुले देख्न सक्नुहुन्छ यसरी छठी माईको मूर्ति हैन विशेष रूपमा चाहिँ बनाइएको रहेछ। एकदमै खुसी लाग्यो। यहाँ छठी माईको लागि भनेर नै यो एरिया चाहिँ सुनिश्चित गरेर बनाइएको रहेछ। यहाँ विभिन्न किसिमका स्टेजहरू अनि त्यस्तै गरेर छठी माईको मूर्ति, शिवलिङ्गहरू अनि त्यस्तै सबै कुराहरू पनि तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब म तपाईहरुलाई छठी माईको पूजा गर्दै गरेको दृश्य देखाउन गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ छठी माईको विशेष रूपमा पूजा भइरहेको छ। यो टोकरीमा तपाईहरुले देख्न सक्नुहुन्छ विभिन्न किसिमको खाद्य वस्तुहरू, फलफुलहरू, त्यस्तै गरेर जमिनमा उत्पादन हुने सबै किसिमका वस्तुहरू मैले यहाँ देख्नमा पाएँ। मलाई थाहा थिएन सबै खाद्य वस्तुको पनि पूजा गरिन्छ भनेर। जस्तै हामीहरूले लसुन प्याज असन हुन्छ, के के भनेर जस्तै पूजा गर्ने बेलामा चाहिँ प्रयोग गर्दैनौँ। तर छठ पर्व यस्तो पर्व रहेछ, त्यहाँ सबै किसिमको उत्पादन हुन सक्ने किसिमको जमिनमा जे कुराहरू उत्पादन हुन्छ, मानिसहरूलाई बाँच्नको लागि जे जे कुराहरू उत्पादन गरिन्छ ती सबै वस्तुहरूको चाहिँ पूजा गरिँदो रहेछ। एकदमै खुसी लाग्यो मलाई यो कुरा चाहिँ, किन भन्दाखेरि मानिसलाई चाहिँ जमिनमा यो धरतीमा जन्मिसकेपछि खाद्य वस्तुलाई नितान्त आवश्यकता भएको कारणले गर्दाखेरि त्यसको चाहिँ हामीहरूले कति धेरै माया गर्नुपर्छ, कति धेरै सम्मान दिनुपर्छ त्यो वस्तुको लागि र त्यो वस्तु प्राप्तिका लागि कति धेरै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि छठी माईको पूजाबाट चाहिँ केही सिख मैले पर्सनल्ली रूपमा चाहिँ लिएको छु। तपाईँहरूले पनि त्यो सिख लिन सक्नुहुनेछ। किन भन्दाखेरि अहिले के छ भन्दाखेरि संसारमा मानिसहरू कृषि पेसामा लाग्न कम खोज्ने र खाना चाहिँ बढी रूपमा चाहिँ फ्याँक्ने जुन प्रचलन छ, खाना बढी भयो भने खानालाई फ्याँकिहालिदिने होइन, खानाको रेस्पेक्ट नगर्ने त्यो जुन परम्परा छ त्यस्तो नगरिदिनु होला। कृषकहरूले कति मेहनत गरेर अन्नहरू उत्पादन गरेको हुन्छ, त्यो उत्पादन गरेको अन्नलाई तपाईँले यत्तिकै फ्याँकिदिनु भयो भने त्यो उत्पादन गर्ने मानिसलाई पनि कति निराशजनक हुन्छ र अब घट्दै गएको उत्पादकत्व वस्तु पनि घट्दै गयो भने भोकमरी लाग्ने सम्भावना पनि बढी हुन्छ। र मैले यसबाट चाहिँ के बुझेँ भन्दाखेरि छठ पर्वबाट चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिने अनि त्यसपछिबाट चाहिँ उत्पादन भएका वस्तुहरूको पनि पूजा गरिदिने, मतलब यो संसारमा चाहिँ यही नै हो। धरतीमा तपाईँलाई चाहिने भनेको एउटा प्रकाश हो, एउटा चाहिँ खाद्य वस्तु हो होइन। त्यो खाद्य वस्तुको पूजा गरेको मलाई एकदमै राम्रो लाग्यो। म आफू स्वयंले अहिलेसम्म चाहिँ छठ पूजा गरेको थिइनँ र मैले यस्तो किसिमको भिडभाडमा पनि म गएको थिइनँ, तर आज चाहिँ मलाई एकदमै खुसी लाग्यो। विशेष गरेर यो तराई क्षेत्रमा मनाइने छठ पर्व आजभोलि मैले गाउँहरूमा पनि मनाएको फ्याट्टफुट्ट देख्ने गरेको छु।
यसरी तराईमा मात्रै मनाइने छठ पर्व गाउँमा पनि मनाउँदाखेरि के कुरा पुष्टि हुन्छ भन्दा छठ पर्व तराईमा मात्रै नभएर गाउँमा पनि एकदमै लोकप्रिय बन्दै गएको छ। त्यसैले दर्शक महानुभावहरू, म तपाईहरूलाई के भन्न चाहन्छु भन्दा यो छठ पर्व मात्रै छठी माईको पूजा गर्ने मात्र नभएर संसारभरिका मानिसहरूले खाने अन्नको पनि पूजा गर्ने र संसारभरिका मानिसहरूलाई तापक्रम प्रदान गर्ने सूर्यलाई पूजा गर्ने पनि रहेको छ। यसै बीचमा अभिनय भाइले केही कुरा गर्न लागेको मैले महसुस गरेको छु, सुनौ उनले के भन्दा रहेछन्।
रोमनहरूलाई हामीले खोज्ने कि उनीहरूले हामीलाई खोज्छन् त?
के भन्यो फेरि त?
रोमनहरूले हामीलाई खोज्छन् कि हामी उनीहरूलाई खोज्ने?
राम्रोसँग भोइस आएको छैन।
रोमनहरूले हामीलाई खोज्छन् कि हामीले उनीहरूलाई खोज्ने?
अब सकभर उनीहरूले हामीलाई खोज्न सक्दैन जस्तो मलाई लाग्दैन होइन, हामी नै जानुपर्छ जस्तो लागिरहेछ। कसो गर्ने हो?
विचार गरौँ, सोच्दैछु के हुन्छ परिस्थिति।
Okay, let's move.
Move move.
दर्शक महानुभावहरू, लामो समयको खोजी कार्य एकदमै जारी राखिसकेपछि हामीहरूले हाम्रा प्यारा प्यारा साथीलाई भेटाउन सफल भएका छौँ र अब हामीहरू चाहिँ उहाँहरूसँग आफ्नो गन्तव्य, आफ्नो घरतिर फर्कने क्रममा लागिरहेका छौँ। अहिले श्रद्धालु भक्तजनहरू पनि आफ्नो आफ्नो घरमा अर्घ दिएर पूजा कार्य सकाएर जान लागिरहनु भएको छ। त्यसै हुलको बिचबाट हामीहरू हुललाई हल्का हल्का छिचोल्दै छिचोल्दै बाहिर निस्कने प्रयत्न गरिरहेका छौँ। र दर्शक महानुभावहरू, अब हामीहरू यो भिडियोको अन्त्यमा आइरहेका छौँ। त्यसैले तपाईहरूलाई कस्तो लाग्यो यो सानो डकुमेन्ट्री भिडियो? यदि तपाईहरूलाई राम्रो लाग्छ भने तपाईहरूले यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला भन्दै आजको यो भिडियोबाट ओझेलिन चाहन्छु। म तपाईँकै आफ्नै दीपक घिमिरे। धन्यवाद।